नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओरालीको आज शुक्रबारको बसाइलाई लिएर उपस्थित भइसकेको छु। आज धेरै पछाडि शुक्रबारको बसाइमा आउन पाएँ, संयोग नै मिलेको थिएन र परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्ने दिन आज शुक्रबार। हाम्रो धेरैजना साथीलाई थाहा छ, थाहा छैन भने पनि मैले जानकारी गराइसकेको छु। परदेशमा रहनुभएका साथीहरूलाई स्वदेशमा रहनुभएका साथीहरूले फोन गरेर अथवा म्यासेज मार्फत सम्झिने दिन भने परदेशमा रहनुभएका साथीहरूले आफ्नो स्वदेशमा रहनुभएका घरदेशमा रहनुभएका साथीहरूलाई सम्झिने दिन रहेको छ र मजाले फोन गर्न सक्नुहुनेछ। 4006536 अहिले एउटा मात्रै फोन नम्बर छ, त्यो तपाईँलाई थाहा नै छ। मैले भनेको तपाईँले बुझिरहनु भएको छैन, टिप्न भ्याउनु भएन भने तल टिभीको तल हेर्नुहोस् त, नम्बर दिइरहेको छ, मजाले टिपेर फोन गर्न सक्नुहुनेछ। र आज शुक्रबारको बसाइमा रहेर विशेष गरी शुक्रबार चाहिँ परदेशका धेरै ठाउँमा हाम्रो कामको सिलसिलामा जानुभएका, पढाइको सिलसिलामा अथवा अन्य कारणले जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आज बिदाको दिन, अलिकति फुर्सदिलो दिन भएको कारणले गर्दा पनि शुक्रबारको बसाइमा चाहिँ हामी विशेष गरी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्ने गर्छौँ र स्वदेशमा रहनुभएका साथीहरूले पनि मजाले फोन गरेर परदेशमा रहनुभएका साथीहरूलाई मजाले सम्झिन सक्नुहुनेछ र फोन लागेन अथवा मैले चाहिँ म्यासेज मार्फत सम्झिन चाहन्छु भन्नुहुन्छ भने पनि तपाईँले यतिखेर उकाली ओरालीको हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँनिर हाम्रो यो लाइभ भिडियो आइरहेको छ, त्यहाँ गएर मजाले कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टलाई पनि म एकैछिन पछाडि लिनेछु। र आज शुक्रबारको बसाइमा रहेर के गर्छु भनेर मैले जानकारी गराइसकेँ र आजको बसाइ अवधिभर अब तिज नजिकिने क्रममा पनि छ। अब नितान्त तिजका भाकाहरूलाई मात्र हामीले स्थान दिइरहेका छौँ। हिजो खुमन अधिकारीसँगको रमाइलो अन्तर्वार्ता पनि तपाईँले हेर्नुभयो होला, हेर्नु भएको छैन, हेर्न छुटेको छ भने मजाले युट्युबमा पनि आएको छ, गएर हेर्नुहोला पनि भन्न चाहन्छु। र अहिलेको लागि यो मिठो तिजको भाका हामी प्रस्तुत गरिहाल्छौँ। भाका पछाडि तपाईँसँग कुराकानी गर्नका लागि फेरि आउनेछौँ। हजुर, शर्मिला गुरुङको आवाजमा रहेको अत्यन्तै यो मिठो भाका तपाईँको लागि प्रस्तुत गरेका थियौँ। हुन त तिज भन्ने बित्तिकै अलिकति नारीहरूको वेदना बोक्ने चाडको रूपमा पनि तिजलाई लिने गरिन्छ र अत्यन्तै मिठो भाका कल्पना रेग्मीको शब्द सङ्गीतमा रहेको शर्मिला गुरुङ दिदीको आवाज रहेको थियो। र संयोगवश आज कार्यक्रमको सुरुवातमा शर्मिला दिदीको गीत पनि बज्यो र आज हाम्रो आदरणीय दिदी कोकिल कण्ठ आवाजकी धनी अत्यन्तै लोकप्रिय गायिका शर्मिला गुरुङ दिदीको जन्मदिन पनि परेको छ। हाम्रो तर्फबाट दिदीलाई जन्मदिनको लाखौँ लाख शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यतिखेर उकाली ओरालीको शुक्रबारको बसाइमा पहिलो साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर।
नमस्कार हजुर, के छ हालखबर?
ठिक छ, हजुरको कस्तो छ? सन्चो भयो अब?
हजुरको पनि यस्तै छ। हेर्नु त मेरो आवाज कस्तो भएको छ?
स्वर त्यस्तै त्यस्तै लाग्छ, अस्ति जस्तै स्वर अलि रुगै लागिरहेको जस्तै लागिरहेछ।
नाके नाके स्वर भएको छ।
हजुर।
अझै ठिक भएको छैन दिदी, यो रुगाले चाहिँ ग्रसित नै बनायो। फेरि समय पनि त्यस्तै छ, मौसम पनि अब काठमाडौँतिर घरि पानी आउने घरि घाम लाग्ने, चिसो चिसो छ होइन, त्यो भएर पनि।
के भने हो हो त, हो त,
तर पनि अब फेरि सुषमालाई पनि सधैँ आउन गाह्रो पनि हुन्छ, अब मेरो कान्छीलाई पनि गाह्रो हुन्छ। आज तिमी रेस्ट गर, मै जान्छु। फेरि यहाँनिर आए पछाडि अब यस्तो माया गर्ने दिदीहरूसँग बोल्न पाइन्छ नि, अलि सन्चो भए जस्तो हुन्छ कि।
हो। हजुर।
के छ त दिदी, खाना खानुभयो?
खाना खाएर बस्यो बहिनी, ठिक छ, सबै ठिक छ बहिनी।
ठिक छ है।
हजुर।
ल दिदी, आज परदेशमा रहनुभएका साथीहरूलाई सम्झिने दिन सम्झिहाल्नुहोस्।
हजुर बहिनी, परदेशीमा बस्ने साथीहरूको लागि मैले एउटा चुट्किला लिएर आएको छु, भनौँ
हजुर, ए मजाले भन्नुहोस्।
भनौँ है। एउटा चाहिँ शेरबहादुर भन्ने मान्छे रहेछ अरे के बहिनी। अनि त्यो मान्छेलाई चाहिँ के कारणले एउटा फाँसीको फैसला भएछ अरे के बहिनी।
सरी, के भएछ अरे दिदी?
फाँसीको फैसला।
हजुर हजुर हजुर,
हजुर है। अनि भएछ अरे। अनि त्यसपछि अनि 25 दिनपछि चाहिँ शेरेलाई फाँसी दिने भनेर फैसला भएछ अरे।
हजुर,
अनि त्यसपछि अनि 25 दिनपछि फैसला दिने भनेर अनि उसलाई चाहिँ फेरि लगेर जेलमा राखिएछ अरे के बहिनी। अनि राखिएछ अरे। अनि भोलिपल्ट बिहान एउटा सिपाही आएछ अरे। अनि शेरेलाई बोलाउँदै ए के अरे सिपाही हिँड शेरे, तँलाई आज फाँसी दिने निर्णय आयो भनेर भनेछ अरे के त्यो सिपाहीले। अनि भनेपछि अनि शेरेले होइन, अदालतले त मलाई 25 दिनपछि मात्रै फाँसी दिने फैसला गरेको थियो नि त भनेर भनेछ अरे। अनि त्यसो भनेपछि सिपाहीले हुन त हो नि त, तर तँ जेलर साहबको गाउँको मान्छे भएकोले तेरो काम छिटो गर्ने आदेश आएको छ, त्यसैले छिटो हिँड भनेछ अरे क्या बहिनी।
ए, यति नै हो दिदी?
हजुर त्यति हो बहिनी।
त्यही त, कस्तो चसक्क भयो यो कुरा सुन्दा, यो तपाईँले भनेको चुट्किला सुन्दा होइन। अब कतिपय हाम्रो नेपालीहरू कतिपय गीतहरू बनेका पनि छन्, आकाशमा उडेर गएर बाकसमा आएका रेकर्डहरू पनि छन्। कतिपय नेपालीहरू फेरि नेपालको जस्तो कानुन हुँदैन नि त, बाहिरतिर त एकदमै धेरै कडा कानुन हुन्छ, अलिकति गल्ती गर्ने बित्तिकै फाँसीको सजाय नै हुन्छ होइन।
हो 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 त,
नेपालमा अब कति बलात्कारीका घटनाहरू घटिरहेका छन्, तर पनि अहिलेसम्म कसैलाई फाँसीको सजायको त कुरै छोडो, कुनै किसिमको सजाय नै भएको छैन।
हो,
एक किसिमले गल्ती गर्नेलाई फाँसी दिनु त एकदमै राम्रो कुरा पनि हो, तर कतिपय ठाउँमा हामीले हेरिरहेको, हामीले बुझिरहेको परिवेशमा चाहिँ अब नेपालीहरूले विदेशमा गएर कति धेरै दुःख पनि पाइरहनु भएको हुन्छ।
सजाय नै भएको छैन, त्यही त
कति ठाउँमा चाहिँ तलब नदिएर घर फर्किने पैसै नभएर कति दुःख पाइरहनु भएका हुन्छ। यस्ता घटनाहरू अत्याधिक मात्रामा छन्। त्यही भएर त हामी भन्छौँ सकेसम्म त स्वदेशमै बसेर केही गरेको नै राम्रो हुन्छ होइन दिदी?
भन्यो है बहिनी, भन्न त भन्यो त, अनि भनेको अनुसार काम पाइँदैन, अनि काम नपाएपछि जानु परिहाल्छ।
ओ
त्यो हामीले भनेको र उहाँ अब आफू सब जसलाई पनि परेकै कुरा हो नि होइन बहिनी।
त्यही त फेरि। हो नि दिदी।
यहाँ बस्दाखेरि भनेको जस्तो काम पाइँदैन, आफूले पढेको डिग्री अनुसारको काम पाइँदैन, अनि त्यति भएपछि जाने त हो उनीहरू, केही न केही बाध्यता भएरै जाने हो नि त विदेशी होइन।
लास्टमा अब अनेक गर्यो नेपालमा होइन, लास्टमा केही भएन भने मान्छेहरूले हरेकको मनस्पटलमा के छ भने अन्त्यमा विकल्प भनेको चाहिँ परदेशमै जाने। अब आजभोलि त अझै सहरतिर भन्दा पनि गाउँतिर चाहिँ के छ भने अलिअलि पढ्यो, 8-9 पढ्दा पढ्दै छोड्यो, अब कहाँ जाने त भन्दा पहिला इन्डिया जाने, इन्डिया गएर होटेलमा काम सिक्ने, त्यस पछाडि विदेश जाने, त्यही नै परिपाटी नै छ। अब यो हाम्रो मानसिकतालाई चाहिँ अलिकति परिवर्तन त गर्नै पर्छ दिदी।
हो
नेपालमा बसेर पनि राम्रो गरिरहनु भएका पनि कति धेरै उदाहरणहरू छन् होइन?
हुनुहुन्छ, हजुर हजुर हो नि, कसैले त कति राम्रो गर्नु भएको छ, विदेशमा गएर पढाइसकेर केही सिप सिकेर आएर स्वदेशमा त्यसको सदुपयोग पनि गरिरहनु भएको छ होइन, देख्नु त देखेको छ।
हजुर। ओ
अब के गर्नु बहिनी, त्यस्तै छ, आफ्नो बाध्यताले जान्छन्, सकेसम्म नगइदिए हुन्थ्यो होइन त बहिनी।
यस्तै छ। हजुर हो नि दिदी। ल हुन्छ दिदी, एकदमै मिठो कुराकानी भयो, एकदमै गहिरिएछौँ पनि, के कता कता सोच्न भ्याइसकेछु म त होइन।
हजुर हजुर
दुःख लाग्छ यस्ता कुराहरू सुनिरहँदाखेरि।
हो त, हजुर
ल दिदी, अब अर्को साथीलाई पनि लिनुपर्छ, साथीहरूलाई सम्झिहाल्नुहोस् अनि बिदा हुन्छौँ हामी।
हजुर हजुर हस् बहिनी, विदेशमा बस्ने आफन्त सबैलाई, के अरे मेरो प्यारो प्यारो बहिनीहरूलाई, अनि त्यसपछि मलाई कुसुम प्याकुरेल भनेर चिन्ने सबैलाई, उकाली ओराली हेरेर बस्नुहुने सबै साथीहरूलाई, अनि फोन उठाउने राम भाइलाई, अनि त्यसपछि रोहिणी गौतम भाइलाई, अनि माया बहिनीलाई सम्झिन चाहन्छु बहिनी।
धन्यवाद दिदी। सरी। हजुर हुन्छ दिदी, ल आफ्नो ख्याल गर्नुहोस्, फोन गर्दै गर्नुहोस् है।
बहिनी बहिनी ऊ जनै बुढ्नेको निम्ता है, तपाईँहरू आउनु ल म कहाँ,
हजुर हजुर, के भन्नुभएको दिदी?
पर्सि जनै बुढ्नेको निम्ता ल, खाना खानी गरेर आउनु ल भनेको।
ए हुन्छ, यता हाम्रो भित्र बस्नु भएको दाईहरूले बहिनीहरूलाई मात्र बोलाउने, हामीलाई चाहिँ होइन भन्दै हुनुहुन्छ।
ए भाइहरूलाई पनि, भाइहरूलाई पनि भाइ।
ल हामी सबैजना भएर आउँछौँ दिदी, आफ्नो ख्याल गर्नुहोस्, हाम्रो फोनमा पनि कुरा हुन्छ, अहिले राखौँ ल।
हजुर हुन्छ, हजुर हस् बहिनी, बाई बाई, नमस्ते।
नमस्कार दिदी, बाई बाई। यतिखेर कुसुम दिदीले फोन गर्नुभएको थियो हामीलाई नजिकै ठमेलबाट, र उहाँसँग अलिकति परदेशमा रहनुभएका साथीहरूको विषयमा अलिकति गहन कुरा नै भयो र सान्दर्भिक कुरा पनि भयो जस्तो लाग्छ। दिदीले एउटा चुट्किला भन्नुभएको थियो र त्यो चुट्किलाबाट यी कुराहरू निस्के। हुन त आज परदेशसँग सम्बन्धित, स्वदेशसँग सम्बन्धित नै कुराकानी गर्ने दिन पनि रहेको छ। फोन गर्नुहोला 4006536 मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। उकाली ओरालीको पेजबाट हेर्दै हुनुहुन्छ भने पनि लाइक कमेन्ट गर्नुहोला, सँगसँगै हाम्रो भिडियोलाई सेयर गरेर अझै धेरै साथीहरूको माझमा पुर्याउन सहयोग पनि गरिदिनु होला। साथी हुनुहुन्छ, नमस्कार।
नमस्कार हजुर,
ए भगवान,
म भक्तपुरको छानी गाउँबाट हजुरको प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु हजुर।
ए भगवान, कहाँ जाऊँ के म त सुरुमा के गरे हो?
ए बाख्रा भुर्कायो क्या?
मैले त कसले फोन लाएर,
अनि झरी परेको छ, घाँस काट्नु पाएन बाख्राले।
अब बाख्राले त आफै फोन लाउन जान्दैन होइन, कसले फोन लाएर बाख्रालाई दिनुभएछ भनेको म त। अरू के के कराउन आउँछ? बाख्रो भैँसी पनि कराउन आउँछ?
बद्रीजी, बिरालो कराउन नि आउँदो रहेछ। ल, एकदमै बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ हाम्रो बद्रीजी।
हजुर। अनि हजुरलाई मैले अस्ति एपी टेलिभिजनमा देखाएको थिएँ नि,
ए हेर्नुभयो?
देउरालीको बाटी पसलहरू कस्तो मिठो दोहोरी गाउनु हो हाम्रो समीर अर्याल बहिनी भनी, म त कस्तो खुसी भएको।
त्यति बेला घाँटी एकदमै बसेको थियो, खासै राम्रो त भएन। ल हजुरलाई धेरै धेरै धन्यवाद है, राम्रो गाइदिनु भएकोमा।
म त जहाँसुकै हेरिरहेको छु। अनि आज हाम्रो टिभी टुडेमा अस्ति मलाई परेको थियो लकी ड्र होइन, अनि आज हाम्रो धनराम परियार भाइलाई पनि परेको छ, वन्दना त्रिपाठी बहिनीलाई त डबल परेको छ आज लकी ड्र टिभी टुडेमा।
हजुर, ल हजुरहरूलाई धेरै धेरै बधाई छ। अब गीत त गाउने नै होला, एउटा परदेशीहरूलाई समेटेर एउटा गीत गाउनुहोस् न त।
हजुर, म अहिले अर्कै बनाएको छ, अहिले अर्को गाउँछु अनि पछि गाउने थियो है।
ए ल, छोटो गाउनुहोस् है बद्रीजी।
हस् हस्, अनि गीत गाउँछु अनि सम्झिन्छ है।
ल ल
हस्। मेरो माया पुर्नेको जुन जस्तो पित्तल होइन टल्किने सुन जस्तो, माया हाँसेको ए माया हाँसेको, हाय हाय कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, ए निद्रा मासेको, हाय कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, ओ निद्रा मासेको। ए मेरी माया मुस्कायौ कसरी निद्रामा नै बिउजाउने जसरी, माया हाँसेको ए माया हाँसेको, हाय हाय कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, ओ निद्रा मासेको। ए खती हो कि सम्झना बढी हो तिम्रो चालमा चल्दछ घडी हो, माया हाँसेको ए माया हाँसेको, हाय हाय कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, ओ निद्रा मासेको, हे कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, ओ निद्रा मासेको, हे कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको, निद्रा मासेको। अब सम्झ्यो है त।
ल सम्झिनुहोस्।
अब सबभन्दा पहिला त सुमधुर स्वर्गीय धनी नायिका अथवा गायिका हाम्रो चाहिँ शर्मिला अर्याल बहिनीलाई सम्झिन चाहन्छु होइन।
बाबा,
अनि त्यसपछि हाम्रो भित्र फोन उठाएको साथी प्यारो भाइ हुन्छ, उहाँको पनि एकदम मिठो बोल्छ, उहाँलाई पनि सम्झिन्छु होइन।
धन्यवाद।
अनि त्यसरी हाम्रो रूपा बहिनी, अनि हाम्रो सुषमा बहिनी, अनि हाम्रो दोहोरी ल्याउनुहुन्छ अनुषा बहिनी, उहाँ सिन्धुपाल्चोकको, उहाँको पनि एकदम मिठो मिठो दोहोरी म शुक्रबार हेर्छु होइन, उहाँलाई पनि सम्झिन्छु। अनि हाम्रो रोहिणी गौतम भाइ हुनुहुन्छ सौदीमा, उहाँलाई पनि सम्झिन्छु। अनि हाम्रो मेरो अस्ट्रेलियामा हुने जेठी छोरी जमिला थापा होइन, जय प्रभु शङ्कर कान्छी रणजित भारती कान्छी मुला थापा र मेरो श्रीमती गोमा थापा र अनि हाम्रो भगवान परिवार भाइ र अरू सम्पूर्ण नेपाली दाजुभाइले मलाई बद्रीनाथ थापा भनेर जसले चिन्नुहुन्छ सबैले सबै छुटिन चाहन्छु।
हस्, नमस्कार बद्रीजी।
हस् नमस्कार हजुर।
नमस्कार हजुर। बद्रीराज थापाजीले फोन गर्नुभएको थियो भक्तपुरको थालिङबाट। अत्यन्तै रमाइलो साथी, रमाइलो हाम्रो प्यारो दाई पनि हुनुहुन्छ र गीत, मिठो गीत पनि जानुभयो। परदेशमा रहनुभएका आफन्तहरूलाई, साथीहरूलाई सम्झेर पनि जानुभएको छ। पालो तपाईँहरूको फोन गर्नुहोला 400653 छ। अहिले एउटा मात्रै माध्यम छ, तपाईँलाई थाहा छ। र केही समय पछाडि फेरि हामीले उपत्यकाभित्र, उपत्यका बाहिर, परदेशमा छुट्टा छुट्टै गराउनेछौँ र शुक्रबारको बसाइमा रहेर तीजका भाकाहरू पनि तपाईँहरूको लागि प्रस्तुत गरिरहेका छौँ। अहिलेको लागि जान्छौँ यो मिठो भाकातर्फ। भाकाभन्दा अगाडि एकजना साथीलाई लिइहालौँ भन्नुभएको छ, त्यस पछाडि हामी फेरि मिठो गीत हेर्नेछौँ। साथी हुनुहुन्छ, नमस्कार।
नमस्कार शर्मिला बहिनी, नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट विष्णु प्रसाद बर्तौला।
ए हे विष्णुजी, के छ हालखबर?
ठिक छ।
ठिकै छ है?
अनि तपाईँ के छ नि?
मेरो पनि ठिकै छ, ठिकै छ
तपाईँ हिजो आज झगडा झगडा लाग्छ नि किन?
हजुर।
अलिक तपाईँ अलिक झगडाको बिरामी बिरामी जस्तो देखिन्छ नि किन?
ए आज बेसरी रुगाले ग्रसित नै बनाएको छ मलाई होइन, मेरो आवाज पनि परिवर्तन भएको सुनिरहनु भयो होला, त्यही भएर अलिअलि गाह्रो भइरहेछ। तर साँच्चीकै अघि एकदम गाह्रो भइरहेको थियो, यहाँ आएर बसेर तपाईँहरूसँग कुराकानी गरे पछाडि अलिकति सजिलो भएको छ।
छिटै छिटै सजिलो होस्, छिटै सन्चो होस् हजुर।
विष्णुजी, अब थाहा नै भइहाल्छ होइन, सधैँभरि फेरि रमाइलो गरेर बोल्ने मान्छे होइन, अनि अब झोक्राएको जस्तो देखा होला, झोक्राएको त होइन, अब अलिकति स्वास्थ्य नै ठिक नभए पछाडि अलिकति गाह्रो भइरहेछ। अहिले चाहिँ अलिकति ठिक भएको जस्तो भएको छ। अनि के छ अरू चितवनतिरको हालखबर?
हेटौँडा होइन, हेटौँडा हो, हेटौँडा।
हेटौडा है? हेटौडा, हजुर। के छ हेटौडातिरको हालखबर?
ठिक छ, अहिलेसम्म राम्रै छ।
घाम लाग्छ होला है बेसरी?
होइन, अहिले चाहिँ शीतल भइरहेछ, पानी पर्ला पर्ला जस्तो हल्का बादल छ, त्यस्तै भइरहेछ।
ए हो, ल ठिक छ विष्णुजी, धेरै पछाडि फोन गर्नुभयो, एकदमै खुसी लाग्यो। आज शुक्रबार, विशेष गरी परदेशमा रहनुभएका साथीहरूलाई सम्झिने दिन। तपाईँको कोही आफन्त हुनुहुन्छ परदेशमा?
छन् थुप्रै।
हजुर।
यो फ्रान्समा रहने भान्जा भान्जीहरू अनि दुबईमा रहने छोराहरू, अरू अरू साथीहरू जसले यो इमेज के अरे च्यानल हेरेर बस्नुभएको छ नि उकाली ओराली, उहाँहरूलाई सबैलाई सम्झिँदै अहिलेलाई बिदा हुन चाहन्छु।
हजुर,
हस् त, नमस्ते, बाई।
हस् त, नमस्कार, बाई बाई। विष्णुजीले फोन गर्नुभएको थियो हेटौडाबाट र उहाँले पनि आफ्ना परदेशमा रहनुभएका भान्जा भान्जी, छोराछोरी थुप्रैजना हुनुहुँदो रहेछ, सम्झेर बिदा भइसक्नु भएको छ। अब तपाईँ फोन गर्दै गर्नुहोला, अहिलेको लागि प्रस्तुत गरिहाल्छु यो मिठो भाका। भाका पछाडि फेरि आउनेछ। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि फेरि पनि स्वागत छ र विश्रामभन्दा अगाडि राखेका थियौँ अत्यन्तै मिठो तिजको भाका रहेको थियो। सलिना नेपाली, निरा छन्त्यालको संयुक्त तिजको भाका रहेको थियो। अत्यन्तै मिठो, अत्यन्तै मौलिक भाका पनि रहेको थियो र यो गीतलाई हाम्रो कार्यक्रमबाट आज पहिलो पटक बज्दैछ। यो गीतलाई अझै धेरै सफलताको हाम्रो धेरै धेरै शुभकामना पनि रहेको छ। उकाली ओरालीको आज शुक्रबारको बसाइमा छौँ हामी र शुक्रबारको बसाइमा रहेर विशेष गरी परदेशमा रहनुभएका साथीहरूलाई सम्झिरहेका छौँ र परदेशमा रहनुभएका साथीहरूले पनि आफ्नो स्वदेशमा रहनुभएका साथीहरूलाई सम्झिनको लागि फोन गर्नुहोला। 4006536 नम्बर तपाईँलाई भनिसकेको छु, तर त्योभन्दा अगाडि यतिखेर एकैछिन हाम्रो पेजबाट साथीहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के के लेख्दै हुनुहुन्छ, म सरसर्ती पढ्न चाहन्छु। राधिका चौलागाई दिदीले म्यासेज गर्नुभएको छ। यस्तै गरी बुद्धिराम पन्थी सविताजीले नमस्कार सिस, आराम हुनुहुन्छ? म दुबईबाट बुद्धिराम पन्थी, घर अर्घाखाँची। रमाइलो प्रोग्राम हजुर सम्पूर्णमा फेसबुक साथी इष्टमित्र सबैलाई मिठो माया अनि धेरै धेरै सम्झना भनेर चाहिँ सरी हाम्रो बुद्धिराम पन्थीजीले चाहिँ कमेन्ट गर्नुभएको छ। बुद्धिरामजी हजुरलाई धेरै धेरै धन्यवाद, बाहिर हुनुहुन्छ, आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला है। सन्दीप थापाले लेख्नुहुन्छ, दिदी म पनि हेर्दैछु हजुरलाई, धेरै सम्झेको छु ल भन्नुभएको छ। धेरै धेरै सम्झना छ मेरो प्यारो भाइलाई पनि। सलिना नेपाली हाम्रो योभन्दा अगाडि गीत पनि बजाएका थियौँ, उहाँले पनि म पनि हेर्दैछु है, सुन्दैछु माया भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। रोहिणी गौतम दाईले सेयर पनि गर्नुभएको छ, हजुरलाई विशेष धन्यवाद छ। लेख्नुहुन्छ, सम्पूर्ण साथीहरूमा धेरै धेरै मिठो माया सम्झना, विशेष आज हाम्रो लोकप्रिय लोकगायिका शर्मिला गुरुङ दिदीलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्नुभएको छ। हामीले अघि नै दिदीलाई जन्मदिनको मुरीका मुरी शुभकामना दिइसकेका छौँ। कार्यक्रम प्रस्तोता शर्मिला बहिनीलाई शीघ्र स्वास्थ्य लाभको कामना, आफ्नो ख्याल गर्नुहोला। इमेज च्यानल परिवार सम्पूर्णमा धेरै धेरै मिठो माया अनि सम्झना भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ रोहिणी दाई, हामीलाई अत्यन्तै धेरै माया गर्ने, पर्सनल्ली मलाई पनि अत्यन्तै धेरै माया गर्ने हाम्रो प्यारो दाईलाई हजुरलाई धेरै धेरै धन्यवाद छ। मिडिया प्रेमी नतासा लिम्बूले लेख्नुहुन्छ, हेलो गुड आफ्टरनुन, नमस्ते मिडिया प्रेमी Natasha Limbu from Ilam, upcoming song dedicate to Binod Limbu, media प्रेमी युङहाङ पूजा, पुष्पा मगर, युङहाङ पदम, सुमन गुरुङ, पूर्वेली जित बन्तवा, सुशील खड्का भनेर धेरैजना साथीको नाम लेख्नु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी रामजी घिमिरेजीले लेख्नुहुन्छ, सधैँभरि कमेन्ट गर्नुहुन्छ, हेलो गुड आफ्टरनुन, हेर्दैछु चितवनदेखि भनेर भन्नुभएको छ। अब धेरै साथीहरूको कमेन्ट छ, साथीहरूको कमेन्टलाई म एकैछिन पछाडि लिन्छु र फोन गर्दै गर्नुहोला। साथीहरूसँग फोनमा पनि कुराकानी गरिरहेका छौँ र रमाइलो रमाइलो भाकाबाट तपाईँलाई मनोरञ्जन त दिइरहेका पनि छौँ। अब पछिल्लो समयमा विशेष गरी तिज नजिकिने क्रममा पनि छ। अब सायद अब तिजका गीतहरू आउन त्यति धेरै बाँकी पनि छैन होला, किनभने तिज आउन एक महिना पनि नहुँदाखेरि अब त लगभग लगभग तिजका गीतहरू बजारमा आउने गीतहरू चाहिँ आइसके र तपाईँहरूलाई कस्तो लाग्दैछ? अहिलेका गीतहरूमा पनि त्यति धेरै उच्छृङ्खलता त्यति धेरै देखिएका छैनौँ, मौलिकता बोकेका नै गीतहरू आइरहेका छौँ र उकाली ओरालीमा मौलिकता भएका गीतलाई त हामी अझै धेरै स्थान दिन्छौँ, त्यो यहाँहरूलाई अवगत नै छ। साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा। नमस्कार।
हेलो नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, बुटवलदेखि जानुका छेत्री।
जानुका छेत्री।
हजुर हजुर,
जानुका दिदी, के छ त खबर?
केही पनि छैन, बस्ने कार्यक्रम हेर्ने।
ए केही पनि छैन। ए बुटोलतिर त भस्मै गर्मी होला।
गर्मी कत्रो घाम लाग्छ, कत्रो पानी आउँछ, त्यस्तै छ गर्मी जाडो।
त्यही त, अब बुटोलतिर त यो बेलामा त अब तिजको बेलामा त यति धेरै गर्मी हुन्छ है।
हजुर, गर्मी जो छ, घाम लाग्ने नि त बस्न खान हुन्न, तर अब
घाम नलाए पनि त्यो एकदम हुप्प खालको हुन्छ कि है।
त्यस्तो हुन्छ, त्यति हावा लाग्दैन।
त्यही त नि, बरु घाम लाग्यो भने चाहिँ बरु अलिअलि हावा चल्छ, त्यो घाम नलाएर एकदम हुप्प खालको भयो भने त झन् गर्मी हुन्छ। अब यो गर्मीमा अलिकति पानी चाहिँ अलिक टन्न पिउनु होला है।
हजुर, त्यहाँ छन्।
ल जानकारी दिदी, अरू त ठिक छ नि?
हजुर ठिकै छ। अनि हजुरको के हालखबर?
ए हजुर, ल दिदी, आज परदेशमा रहनुभएका साथीहरूलाई सम्झिरहेका छौँ, सम्झिनुहोस्।
हजुर हजुर, सम्झना पर्दाखेरि त अब हेलो।
दिदी कहाँ जानुभयो त?
हजुर यहीँ छु, यहीँ छु।
सबैलाई एकमुष्ट रूपमा भन्नुभएको हो?
हजुर
सबैलाई एकमुष्ट रूपमा सम्झिन्छु भन्नुभएको हो?
होइन, यहाँ दोकानमा मान्छे आएर हो कि।
ए पसल पनि छ है तपाईँको?
हजुर होइन, होटल हो।
किराना पसल हो? ए ल, अब साथीहरूलाई सम्झिहाल्नुहोस् त, फेरि अहिले आएको ग्राहक पनि जानु होला।
हजुर, सम्झना पर्दाखेरि अनि मेरो बाबु छ, सानो बाबु, 57 55 56 58 सालको बाबु दुबईमा छ।
हजुर हजुर।
त्यो बाबुलाई धेरै धेरै मेरो सम्झना, मेरो बाबुले आँटेको अब सबै कुरो सबै पुरा हुँदै जाओस्, मेरो बाबुलाई केही दुःख तकलिफ नपरोस्। अनि मेरो दिदीको छोराबुहारी न्युजिल्यान्डमा छन्, तिनीहरूलाई पनि धेरै धेरै सम्झना। अनि बहिनीको पनि छन् विदेशतिर, जो जापानतिर, तिनीलाई पनि धेरै धेरै सम्झना। अनि मलाई जानुका छेत्रीबाट तिमीलाई पनि सबैलाई धेरै धेरै सम्झना।
ल जानका दिदी, आफ्नो ख्याल गर्नुहोस्, पसलमा मजाले बस्नुहोस्, फेरि फोनमा बोलेको बोले गऱ्यो भने ग्राहक फेरि जानु होला होइन। अहिले छुट्टो है दिदी।
हस्,
ल बाई बाई, नमस्कार।
नमस्ते।
जानुका छेत्री दिदीले फोन गर्नुभएको थियो, बुटोलबाट हुनुहुन्थ्यो र गर्मी छ है बहिनी बुटोलतिर त भन्दै हुनुहुन्थ्यो। अब समय पनि यस्तै छ, गर्मीको महिना नै छ, त्यो कारणले गर्दाखेरि अब बुटोल, भैरवा, नेपालगञ्ज यो त एकदमै गर्मी हुने, चितवनतिर एकदमै गर्मी हुने बेला पनि हो यति बेला। त्यो कारणले गर्दाखेरि अब काठमाडौँमा पनि कहिलेकाहीँ त यस्तो धेरै गर्मी हुन्छ, बुटोलतिरै भएको जस्तो गर्मी हुन्छ। अब यो मौसम प्राकृतिक कुराहरू हामीले रोकेर छेकेर छेक्न सकिँदैन, तर अब त्यसबाट बच्नलाई चाहिँ हामीले के के गर्न सकिन्छ भन्ने कुरा त त्यो हामी आफैले अपनाउनु पर्ने उपाय पनि हो। उकाली ओरालीको शुक्रबारको बसाइमा छौँ हामी र आजको बसाइमा रहेर तिजका भाकाहरूबाट यहाँहरूलाई भरपुर मनोरञ्जन दिइरहेका छौँ। अलिकति आज वियोगान्त गीतहरू राखिरहेका पनि छौँ हामीले र हरेक खालका गीतहरू बजारमा आइरहेका छन्, कति एकदमै नाच्छु नाच्छु लाग्ने खालका तिजका भाकाहरू आइरहेका छन् र कति अलिकति वियोगान्त आफ्ना वेदनाहरू पोखिएका गीतहरू पनि आइरहेका छन्। यतिखेर टेलिफोन सम्पर्कमा साथी हुनुहुन्छ। नमस्कार।
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
काठमाडौँदेखि रुस्मिता सिगदेल।
काठमाडौँदेखि
रुस्मिता सिगदेल।
रुस्मिता सिगदेल।
हजुर
रुस्मिताजी के छ खबर?
ठिक छ। अनि हजुरको?
ठिकै छ मेरो पनि। काठमाडौँको कुन ठाउँ हो?
शिरपुरेश्वर।
त्रिपुरेश्वरबाट?
हजुर
ए नजिकै नजिकैबाट। ला नामै भुलेँ म त,
हजुर
रुस्मिता भन्नुभएको है?
हजुर
रुस्मिता कस्तो राम्रो राम्रै छ, तर कस्तो अप्ठ्यारो के। अरूले यस्तो भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ।
भन्नुहुन्छ है। अब कुनै कुनै नामहरू त अब अलिकति हाम्रो अलिकति पुरानो हाम्रो मम्मीहरूले, बुवाहरूले, हजुरबुवा हजुरआमाहरूलाई त अब प्रष्टसँग आउँदैन नि त गाह्रो नामहरू, अनि नामै अलिकति परिवर्तन पनि गरिदिनुहुन्छ है।
हजुर
के गर्नुहुन्छ नि तपाईँ?
आज म गीत गाउँछु नि।
के गाउनुहुन्छ?
हजुर
ल गाउनुहोस्।
गीत गाउँदा खुसी हुन्छु, दसौँलाको नमस्कार सुनाउँछु, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मन चोरी लाने माया कता छ, हो मन चोरी लाने माया कता छ, धेरै बेली होइन बात गरेको, हजुर मलाई साह्रै मन परेको, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मन चोरी लाने माया कता छ, हो मन चोरी लाने माया कता छ, यति नै भन्न चाहन्छु।
आहा, रुस्मिताजी कतिमा पढ्ने हो र तपाईँ?
हजुर। 9मा।
ए त्यही त, सुरुमा यसो आवाज सुन्दा त ठुलैको जस्तो लागिरहेको थियो होइन, गीत गाउँदा चाहिँ सानो हुनुहुँदो रहेछ जस्तो लाग्यो।
हजुर।
ल धेरै धेरै खुसी लाग्यो। आज पहिलोपटक है
दोस्रो पटक।
मैसँग कुरा भएको थियो?
हजुर।
ए मैसँग?
हजुरसँग भएको थियो एकचोटि, दोहोरी गीत गाएको थिएँ अनि हजुरले भन्नु।
ए हो रुस्मिता, याद आयो। त्यही त नाम सुन्ने बित्तिकै यो नाम चाहिँ सुनेको भन्ने चाहिँ भइरहेको थियो। धेरै पछि फोन गर्नुभयो होला, सायद मैले बिर्सेँ पनि होला, अब धेरै साथीहरूले फोन गर्नुहुन्छ होइन।
हजुर हजुर।
ल एकदमै धेरै खुसी लाग्यो। कतिको हेर्नुहुन्छ कार्यक्रम?
हेर्छु दिनकै भन्नुपर्छ।
अनि घरमा को को हुनुहुन्छ?
मामी अनि भाइ अनि म।
ए ल मम्मीलाई भाइलाई हाम्रो धेरै धेरै सम्झना सुनाइदिनुहोस्। अब साथीहरूलाई सम्झिनुहोस् अनि बिदा हुन्छौँ।
हस्, डेडिकेसन गर्नु पर्यो सर्वप्रथम हजुरको लागि
हजुर धन्यवाद।
अनि मेरो घर परिवारको लागि अनि त्यसपछि मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु।
हजुर
Bye bye.
Bye bye, नमस्कार। रुस्मिताजीले फोन गर्नुभएको थियो, नजिकैबाट हुनुहुन्थ्यो, 9 क्लासमा पढ्दैछु दिजु भन्दै हुनुहुन्थ्यो। र आजभोलि अलिकति बच्चादेखि अलिकति वयस्क उमेरका हरेक उमेर समूहका साथीहरूले चाहिँ लोकगीत सङ्गीतलाई लोकगीत कार्यक्रमहरूमा यसरी फोन गरिरहँदा, यसरी माया गरिरहँदा साँच्चैको एकदमै गर्व लाग्छ हामी सबैलाई। उकाली ओरालीको शुक्रबारको बसाइमा छौँ। परदेशमा रहनुभएका साथीहरूलाई आज विशेष गरी सम्झिरहेका छौँ र अहिलेको लागि हामी जान्छौँ यो मिठो भाकातर्फ। भाका पछाडि फेरि तपाईँहरूसँग कुराकानी गर्नका लागि। हजुर फेरि पनि स्वागत छ। अब स्वागत छ भन्दा पनि हामी बिदा हुनुपर्ने बेला भइभइसकेको छ। सरस्वती कमेन्ट लिन्छु र समय रहेसम्म एकजना साथीसँग फोनमा पनि हामी कुराकानी गर्नेछौँ। देवेन केशोरजीले कमेन्ट गर्नुभएको छ, जय नेपाल दर्शन नमस्ते, मिठो आवाजको धनी हजुर लगायत होल युनिट परिवारमा साथमा अनलाइन माध्यमबाट जोडिनुहुने सम्पूर्ण मिडिया प्रेमी साथीहरूलाई मिठो माया धेरै सम्झना। आजको दिन हाँसो खुसी उमङ्गका साथ बितोस्, शुभ दिन शुभ पलको कामना गर्दछु भनेर हाम्रो देवेन किशोर अन्सानजीले कमेन्ट गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। रमलाल सुमनजीले कमेन्ट गर्नुहुन्छ, गुड आफ्टरनुन हजुर भन्नुभएको छ। गुड आफ्टरनुन हजुर, आराम हुनुहुन्छ नि हजुर? म पनि मजाले सुन्दैछु ल भन्नुभएको छ। नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको सदस्य हाल मलेसियाको पेनाङबाट अब आउने रक्षाबन्धनको सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर भन्नुभएको छ। आज जन्मदिन परेको भाइ दिप्सन घिमिरे उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्नुभएको छ। हाम्रो तर्फबाट पनि हजुरको भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना र धेरै साथीको नाम कमेन्ट गर्नुभएको छ। सबै साथीको नाम पढेर त सम्भव नै छैन र हाम्रो रमलालजीलाई चिन्ने सबै सबै साथीको नाम यहाँले मजाले पोस्ट गरिदिनु भएको छ। यसै गरी कर्णप्रिय केसी सङ्गीत लेख्नुहुन्छ, गुड आफ्टरनुन नमस्ते, म चाहिँ कर्णप्रिय केसी सङ्गीत घर दाङ तुलसीपुर हाल भारतको हिमचलबाट हेर्दैछु भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। यसै गरी योकुटा प्रसाद श्रेष्ठजीले लेख्नुहुन्छ, नमस्कार बहिनी भन्नुभएको छ। नमस्कार दाई। युक्त लेख्नु भएको रहेछ, युक्त प्रसाद श्रेष्ठ रहेछ उहाँको नाम। नमस्कार बहिनी भन्नुभएको छ। कोहलपुरबाट युक्त प्रसाद श्रेष्ठ। अब बज्ने गीत मार्फत सम्झना पर्दा जीवन सङ्गी हिरा श्रेष्ठ, बहिनी फुच्ची श्वेता, फुच्ची केटीमा लगायत धेरै साथीको नाम कमेन्ट गर्नुभएको छ। युक्तजी हजुरलाई धेरै धेरै धन्यवाद छ है। यसै गरी श्याम बहादुर साईजीले मेरो अति मनपर्ने कार्यक्रम केटिएमको बुढा नीलकण्ठबाट हेर्दैछु नमस्कार भन्नुभएको छ। हजुर धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई हामीलाई अझै धेरै माया गर्नुहोस् है। हरिशरण लामी छानेजीले लेख्नुहुन्छ, नमस्कार हजुर शर्मिला बहिनी, साथै उकाली ओराली परिवार र बद्रीराज थापा, धनराम परियार र मलाई चिन्नुहुने सबैमा मिठो माया सम्झना। अब बज्ने गीत अस्ट्रेलिया रहेको कान्छो छोरालाई सुनाउँदै जनै पूर्णिमा तथा गाई जात्राको शुभकामना छ ल भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। यसै गरी सङ्घर्ष मगर्जीले लेख्नुहुन्छ, हेलो नमस्ते दिदी, म नौडाँडा पारी साउदीबाट हेर्दैछु। अबको गीत हजुरसँगै मलाई चिन्नुहुने सबैलाई सम्झन चाहन्छु ल भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। पेटु बस्नेतजीले नमस्ते भन्नुभएको छ। कविता नेपालीजीले लेख्नुहुन्छ, नमस्कार दिदी, I am fine and you, I saw Buddha I'm home Sindhupalchok भन्नुभएको छ। सिन्धुपाल्चोकबाट हेर्दै हुनुहुन्छ अरे उहाँले। कविता चाहिँ धेरै धेरै धन्यवाद छ। वीरेन्द्र छेत्री बिरुजीले लेख्नुहुन्छ, दिदी नमस्ते, म सुदूरपश्चिमको बैतडी दोगडा केदार साथबाट हेरिरहेको छु, हजुरको प्रोग्राम एकदमै धेरै मनपर्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। धेरै टाढाबाट हामीलाई सम्झेर माया गरेर हेर्नु भएको रहेछ, एकदमै धेरै खुसी लाग्यो। जमुना शर्माजीले पनि नमस्ते ब्युटिफुल भनेर कमेन्ट गर्नुभएको छ। पूर्णमाया डङ्गोल दिदीले पनि कमेन्ट गर्दै हुनुहुन्छ। सृष्टि अधिकारी दिदीले कमेन्ट गर्नुहुन्छ, नमस्कार दिदी, म पनि अर्को खाँचीबाट हेर्दैछु, सन्धि खर्कबाट हेर्दै हुनुहुँदो रहेछ। धेरै धेरै धन्यवाद छ है सृष्टि बहिनीलाई। युवराज थापाजीले नमस्ते दिदी भन्नुभएको छ, नमस्कार भाइ। यसै गरी योङराज बस्नेतजीले हाई मिस दर्शन नमस्ते हजुरलाई भन्नुभएको छ। महिलले म साउदीबाट हो नि भन्नुभएको छ, आफ्नो ख्याल गर्नुहोस् है, बाहिर हुनुहुन्छ। नवीन देवानजीले मिस you all भन्नुभएको छ। दिलकुमार श्रेष्ठजीले गुड आफ्टरनुन दिदी, miss you all my friend भन्नुभएको छ। यसै गरी हाम्रो यता माथि धेरैजना साथीको कमेन्ट अघि छुटेको थियो, सबै साथीको कमेन्टलाई म आज लिने कोसिस गरिरहेको छु। यतिखेर हाम्रो मिडिया प्रेमी नतासा लिम्बूजीले लेख्नुहुन्छ, हेलो गुड आफ्टरनुन नमस्ते मिडिया प्रेमी Natasha Limbu from Ilam, upcoming song dedicate to Binod Limbu, Pushpa Magar, Suman Gurung, पूर्वेली जित बान्तवा, धेरैजना साथीको नाम लेख्नु भएको छ। यसै गरी मिडिया प्रेमी योङहाङ पूजाजीले गुड आफ्टरनुन नमस्ते सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा योङहाङ हेर्दैछु र अब बज्ने गीत मार्फत सबै साथीलाई सम्झिन्छु भन्नुभएको छ। वन्दना त्रिपाठी दिदीले नमस्कार बहिनी, म पनि हेरिरहेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। मैले अघि भनेको थिएँ समय रहेसम्म अझ फोन पनि लिने प्रयास गर्नेछौँ भनेर, तर के गर्ने हामीसँग समय एकदमै कम भयो, त्यो कारणले गर्दा फोन पनि लिन सकेनौँ। आज कमेन्ट गर्नु भने लगभग साथीहरूको कमेन्ट पढेँ, कतिपय छुटपुट त अवश्य पनि भयो होला। यति भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फोन गर्नुभयो, फोन गर्ने प्रयास गर्नुभयो, फोन लागेन भनेर रिसाउनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ। उकाली ओरालीको पेजबाट हेर्नुभयो, लाइक कमेन्ट सेयर गरेर हाम्रो भिडियोलाई अझ धेरै साथीमाझ पुर्याउन सहयोग गर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ। आजको कार्यक्रम अवधिभर बजेका गीत सङ्गीतका सबै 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 स्रष्टालाई पनि धेरै धेरै सम्मान छ। अन्त्यमा यो मिठो भाका शान्तिश्री परियार र समीक्षा अधिकारीले गाउनुभएको अहिले युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पनि छ। यो अत्यन्तै मिठो तिजको भाका रहेको छ, कुरा बुझ्नुपर्छ। यो रमाइलो भाका तपाईँको लागि छोड्दै उकाली ओरालीको शुक्रबारको बसाइबाट म शर्मिला बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।